नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ भन्ने समसामयिक विषयमा हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बालेन रवि छलफलमा काङ्ग्रेस नेता सुनिल शर्मादेखि सुदन गुरुङ, सागर ढकाल समेत सहभागी। युवाको आचरण अनुशासन नै देशको ठूलो चुनौती हो ओली। सर्वपक्षीय सरकार गठनका लागि दबाव दिन सडक सङ्घर्ष गर्ने विबलकको चेतावनी। 24 घण्टाको बीचमा बालेन र राप्रपा प्रवक्ता ज्ञानेन्द्र साईबीच दुई पटक भेटवार्ता। यातायात कार्यालयबाट 14 बिचौलिया पक्राउ, सेवाग्राहीसँग रकम असुलेको आरोप। 13 सूत्रीय मागबारे 10 दिनभित्र छलफल नभई आन्दोलनमा उत्रिने नेकपाको चेतावनी। बालेनलाई भेटेपछि काङ्ग्रेस नेता शर्माले भने संसद पुनर्स्थापना बारे छलफल भयो। नक्कु कारागारबाट भागेर ठमेलमा साथीको हत्या गर्ने युवक 6 मुद्दामा अभियुक्त। बालेनसँग रक्षाले खोजिन सहकार्यका लागि सैद्धान्तिक आधार। सरकारले वातावरण बनाओस्, निर्वाचनमा गएर बहुमत ल्याउँछौ, केपी शर्मा ओली। बालेन र रवि वार्ता स्थलबाट सुदनले भने गेटमा ताला लगायौं, सहमति नभएसम्म खोल्दैनौ। बालेन र रवि वार्ता चलिरहँदा कुपनडोलमा पुगे अमरेश सिंह। र यी र यस्तै समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। सरकारले वातावरण बनाओस्, निर्वाचनमा गएर बहुमत ल्याउँछौ, केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले वातावरण बनाए चुनावमा जान आफू नेतृत्वको पार्टी तयार रहेको बताएका छन्। स्वाधीनता, स्वतन्त्रता र धाँधली रहित चुनाव होस् भन्ने चाहना एमालेको भएको उनको भनाइ छ। निर्वाचनको परिस्थिति सरकारले बनाउँछ भने हामी निर्वाचनमा सहभागी हुन्छौँ, हामी चुनावमा जान्छौँ, बहुमत ल्याउँछौँ। उनले भने स्वतन्त्र, स्वाधीनता र धाँधली रहितको चुनाव हुनु पर्दछ। हामी त्यही समयको पर्खाइमा छौँ। हामी जस्तो पनि परिस्थितिमा लागिरहेका छौँ। उनले राष्ट्रपति रामचन्द्र पौडेलसँग पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीको संयुक्त बैठकमा भएको विषय पनि उल्लेख गरेका छन्। राष्ट्रपतिलाई हामीले भन्यौं, चुनाव विरोधी हामी होइनौं, प्रगतिमान हुँदैछौँ, प्रतिनिधि सभा पुनर्स्थापना छिटो हुनुपर्छ भन्ने कुरा भयो। यो अदालतमा छ, अदालतले जे फैसला गर्छ त्यही अनुसार हुन्छ। उनले भने प्रधानमन्त्री, राष्ट्रपति र चुनाव गराउँ भन्नुभएको छ, तर वातावरण बनेको खोइ। अहिले पनि विभिन्न आक्रामक भइरहेका छन्। नेताहरूलाई कतै जान दिएको छैन। कसरी निर्वाचनको वातावरण हुन्छ? त्यसैले त वातावरण निर्माण गर्नु पर्दछ, वातावरण बनाउनु पर्दछ। यदि सरकारले वातावरण बनायो भने आफू जाने र आफूले गएर जितेरै ल्याउने, आफू जस्तोसुकै चुनावमा पनि जान तयार भएको केपी शर्मा ओलीले यस्तो बताउनु भएको छ। युवाको आचरण र अनुशासन नै देशको ठूलो चुनौती समेत बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको प्रमुख समस्या युवाको सही कुरा बुझ्ने, सही आचरण अपनाउने र आफूलाई सही ढंगले प्रस्तुत गर्ने विषयसँग जोडिएको बताएका छन्। बिहिबार एमालेको 11औं राष्ट्रिय सभा महाधिवेशनका स्वयंसेवकहरूलाई धन्यवाद ज्ञापन गर्ने कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष ओलीले समाजमा गलत प्रवृत्ति बढ्दै गएको उल्लेख गरेका छन्। उनले देशका केही चर्चित व्यक्तिहरू नै नशामा भेटिएको पनि बताएका छन्। त्यसैलाई समसामयिकरण गर्न खोजेको प्रति चिन्ता व्यक्त गरेका छन्। उनले भने आज देशको एउटा के समस्या छ भने युवाहरूले ठिक कुरा बुझ्न, ठिक आचरण गर्नु र ठिक ढंगले आफूलाई प्रस्तुत गर्नु देशकै समस्याको समस्या हुनेछ। यो समस्यालाई राम्रो पंक्तिले आदर्शको रूपमा देखायो। देशका चर्चित भनेका मान्छेहरू नशामा भेटिन्छन्, चर्चामा बेवसरीमा भेटिन्छन्, ल्याउन खोजिन्छ तर पनि उनी नशामै देखिन्छन्। तर एमाले महाधिवेशनमा खटिएका युवाहरूले अनुशासन, मर्यादा र जिम्मेवारीको उदाहरण प्रस्तुत गरेको उनको भनाइ छ। हाम्रा युवाहरूमा कुनै पनि प्रकारको दुष्शासन देखिएको छैन। यो हाम्रो पंक्तिले देखाएको आदर्श पनि हो, ओलीले बताएका छन्। उनले भने आफ्नो भनाइ मन नपरेर खै भन्दै माग्न र दुर्व्यवहार गर्न खोजेको, आफूलाई दुर्व्यवहार गरेको र आफूले आरोप लगाएको समेत बताएका छन्। तर पनि नेकपा एमाले सही र सही बाटोमा हिँड्ने उनको भनाइ छ।
अध्यक्ष ओलीले नेपाल बहुदलताको आधारित समाज भएको उल्लेख गर्दै बहुदलता र विविधता देशको सामाजिक मात्र नभई भौगोलिक प्रकृति र जैविक यथार्थ समेत रहेको बताएका छन्। हामी बहुमतमा छौं, बहुमतमा विधिमा छौं र भौगोलिक यथार्थमा हामीले काम गर्ने गर्दछौं। उनका अनुसार यही विधिले नेपाललाई विश्व समेत पुर्याएको छ, चिनाएको छ। त्यसैले पनि हामी विभिन्न ठाउँबाट भाषा, धर्म, संस्कृति, भूष सबैमा रहेर काम गरिरहेको समेत उनले बताएका छन्। अध्यक्ष ओलीले विविधतामा आधारित यही एकतालाई खलबलाउने प्रयास भए त्यसको लागि नकारात्मक असर पर्ने, देशको लागि नकारात्मक असर पर्दा आफू चिन्तित रहेको समेत बताएका छन्। यो देशलाई गाँस बास, कपास, शिक्षा, स्वास्थ्य सबैको रोजगारी हुनुपर्छ भनेर आफूले धेरै प्रयास गरेको र त्यो प्रयास सफल हुन नदिएको केही तत्त्वहरू छन्, तिनी तत्त्वहरूले आफ्नो सफलता हुन नदिएको भन्दै उनले यस्तो रोष प्रकट गरेका छन्। कुनै पनि हालतमा सबै कामहरू गर्न पर्दछ, सबै कामहरू सही ढंगले गर्यो भने देशको विकास अवश्य हुने बताएका छन्। नत्र भने आफ्नै पाराले हिँड्ने हो भने पार यस्तो हुन सक्दैन भन्ने उनको अनुमान रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका ताजा जनादेशमा जान तयार भएको भीम रावलको यस्तो कुरा आएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले ताजा जनादेश लिन नेपाली कम्युनिस्ट पार्टी तयार रहेको बताएका छन्। सो पार्टीको सुदूरपश्चिम प्रदेश समितिले आज धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले आगामी फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुन नेपाली कम्युनिस्ट पार्टी सम्पूर्ण रूपमा तयार रहेको बताएका छन्। उनले भने निर्वाचन स्वतन्त्रता, निष्पक्षता र भयरहित वातावरण हुनुपर्छ। सरकारले यो वातावरण बनाउनु पर्छ। आगामी निर्वाचनमा सहभागी भएर ताजा जनमत लिन हाम्रो पार्टी तयार छ। उनले गत भदौ 23 र 24 गतेका घटनाको यथोचित वस्तुगत र निष्पक्ष छानबिन गर्न र निर्वाचनको वातावरण बनाउन सरकारलाई आग्रह समेत गरेका छन्। नेता रावलले सुदूरपश्चिमका 9वटै जिल्लामा पार्टीले एकता सन्देश सभा गरेको समेत उनले बताएका छन्। अब ओडा र पालिका स्तरमा पनि गर्ने उनको भनाइ छ। भित्र बालेन रवि वार्तामा बाहिर हुन थाल्यो भिड भडका। रासपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच अहिले वार्ता चलिरहेको छ। ललितपुरको ज्वालाखेल स्थित मेयर शाहको सहयोग कुमार बेनको घरमा केही बेरदेखि नै वार्ता चलिरहेको छ। उनीहरू बीच भएको यो भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। निकटतम नेताहरूले यो वार्तालाई निर्णय भनेर पनि भनिरहेका छन्। अहिले रवि र बालेन बीच 1 to 1 वार्ता चलिरहेको छ। भित्र एक्ला एक्लै वार्ता चलिरहँदा ज्वागल स्थित बेनीको घर बाहिर मिडियाहरू, सुरक्षाकर्मी बाक्लो उपस्थिति हुन थालेको देखिएको छ। भित्र भने केही जेनजी अगुवा, कलाकार एवं निकटतमहरू उनीहरूको वार्ता कुरिरहेका छन्। यसैबीच त्यही रहेका जेनजी अगुवा सुदन गुरुङले दुई नेता बीच सहमति नभएसम्मका लागि गेटमा ताला लगाइदिएको जानकारी समेत गराएका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै उनले रवि र बालेनलाई भित्र राखेर बाहिरबाट गेट बन्द गरेको समेत बताएका छन्। हाम्रो दुईजना नेताहरू भित्र हुनुहुन्छ, जबसम्म उहाँहरू दुईजना मिल्नुहुन्न तबसम्म यो गेट खोलिँदैन। हामीले यहाँ ताला लगाएर राखिदिएका छौँ, गुरुङको भनाइ आएको छ। जसरी पनि यो देशमा काम गर्नको लागि नयाँ र वैकल्पिक शक्तिहरू पनि एक ठाउँमा उभिनु पर्ने सबैले जोड र अडान दिइरहेका छन्। बालेन रवि वार्ता चलिरहँदा ज्वागल पनि पुगेका छन्, अमरेश सिंह पनि त्यहाँ पुगेका छन्। सबैको भिड भडक्कामा रासपा सभापति लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच अहिले वार्ता चलिरहँदा विघटित प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंह पनि त्यहाँ पुगेका छन्। ललितपुरको ज्वालाखेल स्थित मेयर शाहका सहयोगी कुमार बेनको घरमा केही बेरदेखि नै वार्ता चलिरहेको छ। यसैबीच सिंह पनि वार्ता स्थल पुगेका हुन्। अहिले रवि र बालेन बीच 1 to 1 वार्ता चलिरहेको छ, किनभने अमरेश सिंह पनि एक स्वतन्त्रबाट जितेका मानिस हुन्, अर्थात् स्वतन्त्रबाट संसद जितेका मानिस हुन्। त्यसैले पनि हुन सक्छ उनी पनि यो देशमा वैकल्पिक भनेर हिँडिरहेका हुन्। त्यसैले पनि उनलाई पनि साथमा लिएर हिँडिएको छ। सरकारले वातावरण बनाओस्, निर्वाचनमा गएर बहुमत ल्याउँछौँ भन्दै केपी शर्मा ओलीले यस्तो मन्तव्य अर्थात् अभिव्यक्ति दिएका छन्। तर उनीसँग उनी भिन्ने पनि बताइएको छ। नखु कारोबारबाट भएका ठमेलका एक साथीले अर्का साथीलाई किन मारेका थिए भन्ने कुरो पनि निकै डेन्जर रूपमा फैलिएको छ। यस विषयमा पनि तपाईँलाई हामीले पूर्ण रूपमा सबै समाचारहरू प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म भने साथ दिन नबिर्सनुहोला। 24 घण्टाको बीचमा बालेन र राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही बीच दुई पटक भेट भएको छ। फागुन 21 गते तय भएको निर्वाचनका लागि नयाँ शक्तिहरू बीच सहकार्यको पहल तीव्र बनेको छ। सोही अनुसार राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही समेत नयाँहरू मिल्नुपर्ने भन्दै सक्रिय हुन थालेका छन्। स्रोतका अनुसार सोही प्रयास स्वरूप गए राति बालेनसँग छलफल गरेका उनले बिहिबार बिहान पनि छलफल गरेका छन्। 24 घण्टाको अवधिमा दुई पटक भएको भेटमा नयाँहरू बीच मिलेर अघि बढ्नुपर्ने भन्ने विषयमै छलफल केन्द्रित रहेको स्रोतको भनाइ छ। जसरी पनि मिल्नु पर्ने, तर को को मिल्ने, कसरी मिल्ने त्यो भने अहिलेसम्म यकिन हुन सकेको छैन। तर चुनाव चाहिँ हुने र मिलेरै जानुपर्नेमा सबै अडिग देखिएका छन्। वैकल्पिक शक्ति निर्माण गर्न छलफलमा जुटेका सबै नेताहरूले यति बेला सबैले आआफ्नो तर्फबाट सबैले सकेसम्मको सबैले सबैलाई पनि सहयोग गर्नुपर्ने समेत बताइएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दायर सबै मुद्दा एकैसाथ सुनवाई हुने बताइएको छ। रमेश लेखकलाई बयान दिन आज कांग्रेस नेताको सुझाव पनि आएको छ। नेपाली कांग्रेसका नेताहरूले जेनजी आन्दोलन हुने बेलामा गृहमन्त्री तथा पार्टी नेता रमेश लेखकलाई पूर्व न्यायाधीश गैरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग बयान दिन सुझाव दिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार दिउँसो बसेको कार्य सम्पादन समिति बैठकले भोले नेताहरूले लेखकलाई बयान दिन जान सुझाव दिएका छन्। बैठकपछि प्रवक्ता डाक्टर प्रकाश महतले जानकारी दिएका हुन्। आजको बैठकमा उहाँ लेखकलाई छानबिन आयोग पत्र काटेको विषयमा कुरा उठेको थियो। नेताहरूले उहाँलाई आयोग गएर आफ्ना कुरा राख्न सुझाव दिनुभयो। प्रवक्ता डाक्टर महतले भने कार्की नेतृत्वको आयोगले मंगलबार लेखकलाई पत्र काट्दै शुक्रबार बयान दिन बोलाएको थियो। जसरी पनि अब लेखक शुक्रबार उनी कुनै पनि हालतमा बयान दिन जाने बताएका छन्। किनभने बताएका छन् जान सकिएन र भएन भने देशमा झन अप्ठ्यारो र सङ्कटमूलक आउन सक्ने पनि बताइएको छ। बन्द सूची मिलाउने चटारोमा दलहरू नाम पढ्दै केपी शर्मा ओली। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा राजनीतिक दलहरूले आन्तरिक तयारी तीव्र रूपमा पारेका छन्। चुनावमा भाग लिन निर्वाचन आयोगमा दर्ता भएका नयाँ पुराना सबै दलहरू निर्वाचनमा जुटेका छन्। पुस 14 गते समानुपातिक तर्फको बन्द सूची आयोगमा बुझाउनु पर्ने भएकाले दलहरूले ध्यान राखेर अहिले बन्द सूची तयार पार्न क्लस्टर मिलाउन केन्द्रित छन्। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची पुस 23 र 13 र 14 मा प्रत्यक्षतर्फ माघ 6 गते उम्मेद्वार मनोनित गर्ने तालिका तयार पारेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले पनि जानकारी दिएका छन्। त्यही अनुसार र सोही अनुसार सबैले काम गर्नुपर्ने बताइएको छ। अहिले माओवादी, कांग्रेस, एमाले सबैहरू आफ्नै मुद्दामा हिँडिरहेका छन्। जसरी पनि यो देशमा आफूले जित्नुपर्ने, अब आउने चुनावमा आफ्नै सबै काम हुनुपर्ने र आफूले मात्र अब बहुमत ल्याउनु पर्ने, अब हुने फागुन 21 गतेको चुनावमा कसले ल्याउने त बहुमत भन्ने विषयमा पनि दलहरू भित्र भित्रै आफ्नो रणनीति बनाइरहेका छन्। चुनाव गराउन सबै तयार, छिमेकीको पनि साथ आएको छ। भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त भएकी सुशीला कार्कीले असोज 31 गते नेपाल स्थित सबै कूटनीतिक नियोग प्रमुख तथा विदेशी राजदूतहरूसँग छलफल गरेकी थिइन्। त्यो बैठकले एउटै एजेन्डा फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनका लागि अन्तर्राष्ट्रिय सहयोग र सद्भावना मागेको छ। परराष्ट्र मन्त्री समेत रहेकी र प्रधानमन्त्री कार्कीले त्यो दिनको सामूहिक भेटमा तीन विषयमा कुरा गरेको बताएकी छन्। पहिलो, चुनावमा सहयोग र सद्भाव, दोस्रो, चुनावमा बेसी र पर्यावर्तित सहभागिता गराउने, तेस्रो भनेको विदेशमा रहेका नेपालीलाई चुनावमा सहभागी गराउने। यी तिनै विषयमा विदेशी नियोगहरूसँग छलफल र सहयोगको प्रतिबद्धता जनाइएको थियो। पछि विभिन्न देशका राजदूतहरूले एक्ला एक्लै भेट पनि गरे। चुनावमा सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। भारत र चीनले गाडी लगायत अन्य सामग्री सहयोग गर्ने प्रतिबद्धता पनि जनाइसकेका छन्। तोकिएको समयमा चुनाव हुनुपर्छ भनी भारत र चीनले कूटनीतिक माध्यमबाट सरकारलाई भन्दै आएका छन्। फागुन 21 गते नै चुनाव गर्नुपर्ने विषयमा भारत र चीन एक ठाउँमा छन्। चुनावका लागि के के सहयोग गर्नुपर्छ, हरेक प्रकारको सहयोग गर्न तयार रहेको प्रतिबद्धता सरकार समक्ष गरिरहेका छन्। भारत निकट एक कूटनीतिज्ञले भने, भारतले एक चरणमा चुनाव सम्भव नभए 2 वा 3 चरणमा चुनाव होस्, तर तोकिएकै समयमा चुनाव होस् भन्ने चाहेको छ। तर सरकारलाई पनि त्यही अनुसारको सुझाव दिएको छ। नेपालको मामिलामा भारत चीन बीच जति मतभेद पनि चुनावको विषयमा उनीहरू एकसाथ हुने गरेको देखिएको छ। भारत र चीनको सक्रियता। मङ्सिरको अन्तिम साता नेपाल भ्रमणमा आएर भारतीय विदेश मन्त्रालयका नेपाल कूटनीतिज्ञ र भुटान डेस्क हेडले अतिरिक्त सचिव मुनु महाजनले पनि सरकारले तोकिएको समयमा चुनाव गराउन सुझाव दिएर फर्किएका थिए। उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्कीदेखि लिएर मन्त्रीहरू र राजनीतिज्ञ दलहरूसँगलाई समेत भेटेर चुनाव सम्पन्न गराउन भारतमा रहेका प्रकारका सहयोग र भारतले हरेक प्रकारको सहयोग गर्ने प्रतिबद्धता तयार पारेका थिए। तर तोकिएकै समयमा चुनाव गराउन सुझाव समेत दिएका थिए। कार्तिक 29 गते नेपालका मूल धारका मिडियाहरू सम्पादकहरूसँगको छलफलमा नेपालका लागि चिनिया राजदूत चेङ जोङले पनि तोकिएको समयमा चुनाव सम्पन्न गराउन चीनले हरेक प्रकारको सहयोग गर्न तयार रहेको बताएका थिए। उनले भनेका थिए, हामी अन्तरिम सरकारसँग पनि निकट सम्पर्क र समन्वयमा काम गरिरहेका छौँ, तर यो सरकारको म्यान्डेट आम निर्वाचन गराउनु भएकाले हामीले निर्वाचनलाई नै प्राथमिकता राखेर काम गरिरहेका छौँ। चीनले सरकारसँग भेटेर के के सहयोग गर्ने भन्ने प्रतिबद्धता भने जनाइसकेको छ। अमेरिका पनि तयार। हुन त नेपाल स्थित अमेरिकी दूतावासले भदौ 29 गते नै एक विज्ञप्ति जारी गरी नेपाल सरकारले घोषणा गरेको निर्वाचन सम्पन्न गराउनका लागि आफू सहयोग गर्न तयार रहेको बताएको थियो। दूतावासले सरकारले आगामी महिनामा नयाँ निर्वाचनको तयारी गर्ने क्रममा नेपालसँग अमेरिकाले सहकार्यका लागि सहायता दिन तयार भएको समेत बताएको थियो। दलको सक्रियता। सरकारले तोकेको चुनावमा अन्तर्राष्ट्रिय सहयोगको प्रतिबद्धता आइरहेका बेला दलहरू पनि चुनावका लागि सकारात्मक भएर लागेका छन्। हिजो मंगलबार पनि राष्ट्रपति रामचन्द्र पौडेलसँग उपस्थित प्रधानमन्त्री कार्कीले पूर्व प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति देउवा शेरबहादुर देउवा, एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका अध्यक्ष प्रचण्डसँग छलफल गरेकी थिइन्। यी प्रमुख तिनै दलका अध्यक्षहरूले समयमा चुनाव गराउने अभियान लाग्ने साझा प्रतिबद्धता जनाएको कुरा बाहिर आएको छ। प्रमुख तीन दलका अध्यक्षहरूले प्रधानमन्त्री कार्कीसँग छलफल गरेर निस्किएपछि चुनावले गति लिने विशेषज्ञहरू बताउने गरेका छन्। त्यसअघि रासपाका सभापति रवि लामिछानेले पनि पुस 6 गते प्रधानमन्त्री कार्कीसँग भेटेर चुनावको वातावरण बनाउन आग्रह गरेका थिए। त्यसले पनि त्यसको भोलिपल्ट अर्थात् पुस 7 गते एमालेका अध्यक्ष केपी शर्मा ओली, कांग्रेसका सभापति शेरबहादुर देउवा बीच भेटवार्ता भयो। उक्त भेटवार्तामा चुनावको विषयमा कुराकानी भएको थियो। यही दिन राति अबेर रासपाका सभापति लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच पनि भेटवार्ता भएको थियो। यसरी चुनावका लागि दलहरूको सक्रियता बढेको छ। सरकारको सक्रियता, चुनावप्रति दल सकारात्मक भएर सरकार पनि सक्रिय भएको देखिन्छ। सरकारका प्रतिनिधि अर्थात् मन्त्रीहरू दलका कार्यालयमा नै गएर चुनावको विषय छलफल सुरु गरेका छन्। पुस 8 गते कांग्रेस, एमाले, नेकपाको कार्यालयमा दलका शीर्ष नेताहरूसँग चुनावबारे मन्त्रीहरूले छलफल गरिसकेका छन्। आज उनीहरूले जनमत पार्टी, रासपा, राप्रपा लगायत कार्यालयमा पनि उनीहरूले भ्रमण गरिसकेका छन्। यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चुनावको वातावरण तय भएको पुष्टि हुन्छ। हरेक दलले चुनावको आन्तरिक तयारी थालिसकेका छन्। सुरुदेखि चुनावप्रति सकारात्मक नदेखिएको एमाले पनि उम्मेद्वार चयन प्रक्रिया सुरु गरेको छ। कांग्रेसका त जिल्ला जिल्ला प्रदेशबाट उम्मेद्वार सिफारिस भएको नामावली केन्द्रसम्म आइपुगेको छ। नेकपा, जसपा, नेपाल लोसपा, राप्रपा, रासपा लगायत दलहरूले पनि भटाभट उम्मेद्वार चयन प्रक्रियाहरू तीव्र बनाइरहेका छन्। दलका कार्यालयहरूमा दलका नेताहरूसँग भेटपछि सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले दल चुनाव गराउन तयार रहेको प्रतिक्रिया समेत दिइसकेका छन्। उनले भने, चुनावको वातावरण तयार गर्न सरकारको तर्फबाट मुख्य राजनीतिक दलहरूको पार्टी कार्यालयमै आएर छलफल गरेका छौँ। हामीले जति राजनीतिक दलहरूको पार्टी कार्यालयमा गएका छौँ, उहाँहरूले चुनावको लागि वातावरण बनिसकेको कुराहरू बताउनु भएको भन्दै हामीलाई यस्तो बताएका छन्। न्युज नेपाल टिभीलाई यो कुरा पनि पर्याप्त मात्रामा प्रस्तुत भएको छ।
उता नयाँ र वैकल्पिक भनेकाहरू एकजुट भएर लागिरहेका छन्, किनभने अब हाम्रै पालो हो, हामीले नै देशको विकास गर्नुपर्दछ, हामीले नै सबै कुरा गर्ने हो भन्दै सबै कुराहरू बताइरहेका छन्। रवि बालेनको छलफलमा अमरेश कुमार सिंह मिसिल भएपछि झन रोचक देखिएको छ। बालेन भित्र बाहिर छलफल भइरहेको छ। बालेन र रविलाई दबाब दिन गेटमा ताला समेत लगाइएको छ। चुनाव गराउन सबै तयार भएको भन्ने छिमेकीले पनि साथ दिएको छ। फ्लोरमा आधा दर्जन फिल्मको जस्तो चिफ देखिन थालेको छ। त्यसैले पनि अझै रोमाञ्चित हुँदै गएको छ। नेपालको राजनीतिमा एउटा तरङ्ग र उत्साह समेत छाएको छ। शिक्षामा लगानी बढाउन आवश्यक छ प्रधानमन्त्री कार्की। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले शिक्षामा लगानी बढाउन जरुरी रहेको बताएकी छिन्। बिहिबार त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले नेपालमा शिक्षामा लगानी बढाउनु पर्ने र विश्वविद्यालयमा पनि भइरहेको दलीय राजनीतिकरणको अन्त्य गर्न जरुरी रहेको बताएकी छिन्। विश्वविद्यालयलाई प्राज्ञिक बहसको थलो बनाउन सबैको प्रयास आवश्यक रहेको समेत बताएकी छिन्। शैक्षिक प्रशासनमा पनि अनावश्यक दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा निरन्तर असफल भइरहेको उनले बताएकी छिन्। प्रधानमन्त्री नै विश्वविद्यालयको उपकुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकता बोध भए अनुसार यसबारे परामर्श र गृह कार्य भइरहेको उनको भनाइ छ। उनले भनिन्, नेपालमा शिक्षामा लगानी गर्नुपर्ने आवश्यकता छ। सँगै यस क्षेत्रमा सुत्ने र सुन्ने गरिएको दलीय राजनीतिहरूको यथावस्थालाई पनि अन्त्य गरी विश्वविद्यालयलाई प्राज्ञिक बहसको थलो बनाउन सबैलाई प्रयास गर्नुपर्ने बताएका छन्। शैक्षिक प्रशासनमा पनि अनावश्यक दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा निरन्तर असफल भइरहेको छ। प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकता बोध भएको छ। यसबारे परामर्श र गृहकार्य भइरहेको समेत बताइएको छ। प्रधानमन्त्री कार्कीले उच्च शिक्षाका लागि विदेश जानुपर्ने आवश्यकताको अन्त्य गर्न जरुरी रहेको समेत बताएकी छन्। तर त्यो कति सम्भव छ छैन भन्ने कुराहरू त उसले देखाउने नै छ, तर उनको कुरा र उनको भनाइ अनुसार सबै कुराहरू राम्रै भएको छ। रवि बालेनको छलफलमा जेनजी दय रक्षा र पुरुषोत्तम पनि सहभागी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीचको छलफलमा जेनजी फ्रन्टका संयोजक रक्षा बम र जेनजी अभियन्ता पुरुषोत्तम यादव पनि सहभागी भएका छन्। बिहिबार ललितपुरमा दुई नेता बीच छलफल चलिरहँदा उनीहरू पनि सहभागी हुन पुगेका हुन्। आगामी चुनावमा नयाँ शक्तिहरू एक ठाउँमा आउने प्रयास स्वरूप वार्ता भइरहेको बताइएको छ। एकजुट हुन दबाब दिँदै जेनजी अभियन्ता सुदन गुरुङ समेत छलफल स्थलमा पुगेका छन्। छलफल स्थलमा निकै रोमाञ्चित देखिएको छ। अब सबैले यसै गरेर अगाडि बढ्ने र हातेमालो गर्ने हो भने देशको विकास पक्कै पनि हुनेछ, देशको विकासलाई पक्कै पनि हुने नै छ भन्ने कुरो हामीलाई लागेको छ। जेनजीको नाम बेचेर झुट र ढाट बाठाको खाने मेलो गरेको अध्यक्ष ओलीले यस्तो बताएका छन्। अध्यक्ष ओलीले भनेका छन्, यो जेनजीको नाममा विध्वंस भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री र राष्ट्रपतिको चुनाव भने पनि चुनावको वातावरण नबनेको बताइरहेका थिए। बिहिबार एमाले भोलिन्टियर्स फोर्सलाई सम्मान गर्न आयोजित गरेको कार्यक्रममा उनले यस्तो बताएका छन्। तर आफू जस्तोसुकै हालतमा यदि वातावरण राम्रो बनाउने हो भने आफू चुनाव लड्न तयार भएको बताएका छन्। उता मेयर शाह बालेन शाहले पनि आफू पनि तयार भएको, तर आफू जस्तोसुकै हालतमा पनि केपी शर्मा ओलीसँग चुनाव लड्ने बताइरहेका छन्। झापा क्षेत्र नम्बर 5बाट केपीलाई टक्कर दिन आफू त्यहाँबाट लड्ने भनेपछि यति बेला केपी शर्मा ओलीको पेटमा निद लागेको छैन, भोक लागेको छैन, निद्रा लागेको छैन। उनी के गर्ने के नगर्ने भन्ने अलमलमा देखिएका छन्। केपी ओलीसँग झापामा चुनाव लड्ने बालेनको चाहना रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई फागुन 21 को निर्वाचन अघि नै एक ठाउँ ल्याउन तारन्तार प्रयास भइरहेको थियो। जेनजी अभियानबाट उदाएका हामी नेपालका संस्थापक सुदन गुरुङ पनि यही दुईलाई मिलाउन प्रयास गरिरहेका थिए। उनले लामिछानेलाई थुनामै भएका बेला भेटेर बालेनसँग मिल्न आग्रह गरेका थिए। रासपा आफैले पनि वैकल्पिक राजनीति गर्ने शक्तिहरू मिलेर अगाडि बढ्नुपर्ने कुरा आएको थियो। मेयर बालेन शाह पनि जेनजी आन्दोलनसँग राजनीतिक आकांक्षा बढेको देखिन्छ। तर संसदीय राजनीतिमा जाने कि नजाने भनेर बहस चलिरहेको बेला अब उनी जाने भन्ने कुरामा एकमत भएर लागेका छन्।
फिल्म निर्देशक शाह र र्यापर गायकको पृष्ठभूमिबाट आएका बालेन बीच पुरानै चिनजान थियो। काठमाडौँमा प्याला जम्मा शाहको सबै कुराहरू मिलाउने उनै पनि हुन्। पूर्व सांसद शाहले न्युज नेपाल टिभीसँग कुराकानीमा भने, रवि र बालेन बीच राजनीतिक, व्यक्तिगत र एक अर्काको आनी बानी बारे 6 घण्टासम्म खुलेर छलफल भएको छ र अन्तत कुराकानीमा भयो गीत सङ्गीतदेखि सुख दुःखका कुराहरूसम्म पनि भइरहेको छ, किनभने यो हुन पनि जरुरी रहेको बताइएको छ। यो देशमा सुशासन कायम गर्नको लागि पनि देशमा काम गर्नको लागि बताइएको छ, उनीहरू मिल्नुपर्ने यद्यपि देखिएको छ। र अब के गर्ने त? उनी भन्छन्, रासपा नेताहरूका अनुसार रवि लामिछाने बालेन शाह भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा जान तयार छन्। कास्की जिल्ला अदालतकामा चलिरहेको सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण लामिछाने चुनाव लड्न पाए पनि संसद हुन र मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था छ। बालेन पनि रविको मुद्दा जितेको अवस्थामा उनले नेतृत्व स्वीकार गर्न तयार रहेको उनको टिमका सदस्यहरूको भनाइ छ। बालेन आफै भने शाह झापा 5 गएर केपी शर्मा ओली विरुद्ध कडा रूपमा चुनाव लड्ने उनले टिप्पणी दिएका छन्। केपी ओलीलाई उनकै निर्वाचन क्षेत्रबाट नहराइकन चुनाव जितेको मजा नहुने कुरा बालेनले आफ्ना निकटतमहरूलाई बताउने गरेका छन्। बालेन दाई ओलीलाई नहराइकन त चुनाव जितेको मजा हुँदैन भन्नुहुन्छ। बालेनसँग निकट सम्पर्कमा रहेका ती नेताले भने उहाँको चाहना ओलीलाई हराउने हो। बालेन शाहको घर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 स्थित सिनामंगलमा छ, तर उनी कुनै ठाउँ चुनाव लड्छन् र कुन ठाउँमा लड्छन् त्यो थाहा छैन, तर लड्नै परे केपी ओलीसँग झापा 5 गएर चुनाव लड्ने बताएका छन्। अहिले दाई चुनाव लड्छु भन्नुभएको छैन, तर लड्नै परे केपी ओलीसँग लड्ने समेत बताएका छन्। महानगरको कार्यकाल पूरा गर्छु भन्नुहुन्छ ती नेताले भने, तर अहिले देशका लागि योगदान गर्नुपर्छ भन्ने वरिपरिका साथीहरूको आग्रह स्वीकार गरे जस्तो पनि लाग्छ। रासपाका नेताहरूका अनुसार पार्टी र सरकार बीच कसरी मिलेर काम गर्ने र चुनावी मोर्चामा कसरी सहकार्य गर्ने भन्ने विषयमा अब छलफल हुनेछ। बालेनसँगको भेटबारे मंगलबार रवि लामिछाने चितवनमा छोटो प्रतिक्रियामा पनि दिएका थिए। बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने कुराहरू सबैले स्वीकार गर्दै आएको बताएका थिए। त्यसैले पनि अब जुनैसुकै हालतमा जस्तोसुकै हालतमा पनि अब काम गर्नुपर्ने, त्यो काम गर्नको लागि सबैले साथ दिनुपर्ने। 3 करोड नेपालीहरूले पनि रवि बालेन कुलमान जस्ता मानिसहरू एकै ठाउँमा आएर लड्नुपर्ने र यो देशलाई बनाउनु पर्ने भनेर पनि सबै नेपालीहरूले विश्वास गरेको ठाउँ देख्न सकिन्छ। तसर्थ त्यसैले पनि यो काम हुन सक्छ। गगन थापाको प्रस्ताव गरे जस्तो 3 तहको मात्रै अधिवेशन गर्न मिल्छ, विगतमा यस्तो गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पुसभित्र 3 तहको मात्र अधिवेशन गर्न प्रस्ताव गरेका छन्। वडा पालिका प्रदेश सभा क्षेत्र र प्रतिनिधि सभा क्षेत्र जिल्ला प्रदेश अधिवेशन गरेपछि केन्द्रीय महाधिवेशन गर्ने गरी मङ्सिर 15 देखि 15 गते 7 तहको अधिवेशन कार्यतालिका केन्द्रीय समितिबाट आएको छ। तर 7 मध्ये 3 तहको अधिवेशन मात्रै पुसभित्र गर्ने गरी महामन्त्री थापाले बुधबार केन्द्रीय कार्य सम्पादन समितिमा प्रस्ताव गरेका हुन्। 7वटै तहको अधिवेशन 15 दिनभित्र गर्ने गरी यसअघि कार्यतालिका आएको भए पनि क्रियाशील सदस्यता विभिन्न काम भइसकेको छैन। यसले अधिवेशन प्रभावित बनाउने निश्चित भएको छ। कांग्रेस केन्द्रीय समिति पुस 15 गते, जनसम्पर्क समितिमा पुस 16 गते वडा अधिवेशन हुँदै पुस 26 गते 28 गतेसम्म 15औं महाधिवेशन गर्ने गरी तयारी कार्यतालिका भएको बताइएको छ। तर त्यो कार्यतालिका पूरा गर्नुपर्नेछ। गगन थापालाई जसरी पनि चाहिएको छ सभापति, तर गगन थापाको विषयमा कति हुन्छ त साथ सपोर्ट भन्ने कुराले पनि निर्भर पार्नेछ। तर गगन थापालाई त्यति खासै साथ सहयोग भने देखिएको छैन। दर्शक महानुभावहरू, बालेन र कुलमान पनि एक भएर विकास पार्टीमा लाग्ने बताइसकेका छन्। सबै सबैबाट मिल्नुपर्ने बताइरहेको छ, दबाब आइरहेको छ। यति बेला सबैले सबै काम गर्नुपर्ने समेत बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र मन्त्री कुमार घिसिङ एक भएर देश विकासमा पार्टी अघि बढाउने लगभग टुङ्गो लागेको छ। घिसिङ निकट उज्यालो नेपाल पार्टी निर्वाचन आयोगका दर्ता भए पनि अब दुवैजना देश विकास पार्टीमै संलग्न भएर राजनीति अघि बढाउन सहमति भएको कुलमान र बालेनसँग नजिक रहेका नेता स्रोतहरूले बताउने गरेका छन्। देश विकास पार्टी निर्वाचन आयोगमा दर्ता छ। यसले अध्यक्ष सन्ध्या खनाल छिन् भने चुनाव चिन्ह लौरो छ। लौरो चिन्हबाटै 2079 को स्थानीय तह निर्वाचनमा बालेनले काठमाडौँको मेयर निर्वाचित भएका थिए। बालेन र कुलमान बीच देश विकास पार्टीबाटै प्रतिनिधि सभा समानुपातिक तर्फ उम्मेद्वार उठाउने सहमति पनि भएको छ र सोही अनुसार शनिबारसम्म 110 क्षेत्रीय र उम्मेद्वारी तय गरेर पुस 13 र 14 गते निर्वाचन आयोगमा सूची बनाउने तयारी भएको बालेन र कुलमान निकट स्रोतले जनाएको छ। मेयर बालेनले कुलमानसँग मात्र होइन, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी, जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पनि छलफल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीहरू पनि नयाँ पार्टी र स्वतन्त्रको रूपमा व्यक्तिहरू समेटेर देश विकास पार्टीका अघि बढाएर लैजानुपर्ने बताएका छन्। सीके राउत, रमेश चौधरी, अमरेश कुमार सिंह लगायतसँग पनि मेयर बालेन शाहले भेटेर कुराकानी गर्नुभएको छ। उनीहरू निकट स्रोतले भन्यो, रक्षा बम लगायत जेनजी अभियन्ताहरूसँग पनि कुराकानी भइरहेको छ। यो कुराकानीहरूलाई प्राथमिकताको साथ अगाडि लगेर सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा मिलेर सबैले गृह कार्य गरेर पुरानालाई हराएर नयाँले नेतृत्व लिनु।